नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौनका जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी, आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जत पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी, लेफ्ट राइट लेफ्ट राइट, जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी, नम्बरी नम्बरी।
फुपू हजुर हराउनु भएको पनि 2 दिन भइसक्यो। घरमा पनि मम्मी हुनुहुन्न, मम्मी पनि हराएको 2 दिन भइसक्यो। झन् बाबा हराएको पनि 2 महिना भइसक्यो।
दसैँ तिहार नि सकिसक्यो, यो गाउँमा एउटा चरी देख्ने होइन। मङ्सिर महिना नि आइसक्यो, अब बिहे गर्नु पर्ने, खोइ के गर्ने गर्ने। आफूले त तिन तिनजना मन पराएको थियो। पहिलोमा रेखा थापा, त्यसलाई छविले उडाइहाल्यो। दोस्रो शिल्पा पोखरेल, त्यसलाई नि छविले उडाइहाल्यो। अर्को एकजनाको नाम चाहिँ प्रियङ्का कार्की।
तपाईँले भन्न खोजेको के हो?
हेर आछु बहादुर, मेरो नि दुई तिनजना केटीसँग लभ परेको थियो, सबैले छोडेर गयो। त्यही भएर गाउँतिर चरी खोज्दै आएको।
ए यस्तो पो कुरा? मसँग 101 केटीहरू छन्। झिल्के दाइ बिहे गर्ने हो?
हे दोर्जे, म तँलाई टाइम दिन्छु, तर भनेको टाइमभित्र काम भएन भने मेरो बानी थाहा होला नि।
थाहा छ, थाहा छ, सक्दो कोसिस गर्छु। हुन त हुने अलि नहुने, थाके थाके।
कोसिसले मात्र पुग्दैन दोर्जे, मलाई एनी how काम कि काम।
ठिक छ, म प्रयास गर्छु। थाके थाके, र अहिले म जान्छु।
2 महिना भइसक्यो अहिलेसम्म घर आउने होइन। छोरी पनि कता गयो कता गयो। घरमा पनि जेठी छ, आफू कान्छी, त्यही माथि त्यो स्वास्नी कतै हिँड्ने आयो कि के गरे के गरे, 2 महिना भइसक्यो हराएको। माइती जम्मनी सौतिनी आमा छ, माइ कर बसम भनेदेखि आफ्नो बुढोको केही हालचाल केही थाहा छैन, कहाँ गयो, मऱ्यो कि बाँच्यो कि।
तिम्रो त एकजना मात्रै, मेरो त तिन तिनजना हो मुर्की ताकेर। तर मैले बालै दिन्न, I love you to नै भनेन। किन थाहा छ? त्यसको त पल्सर बाइक नै रहेनछ। अनि तिम्रो?
त्यो केटो त कालो न कालो हप्सी जस्तो रहेछ, त्यही भएर नभनेको।
कालो भएर हप्सी जस्तो।
मै छोरी सुन्दरी कसरी ओखलौँ झार, बसी बसी ओखलौँ भनी हात दुख्ने बार। कति झार ओखाल्ने होला, कति आएको होला यो मुला बारीमा घाँस पनि छ। साफ भाइ पनि कहाँ गएछ हौ मुर्की ताकेर? आजकल त कोही पनि आउँदैन काम गर्ने बेला। आन्टी किन तर्साएको रेखा मुर्की ताकेर कहाँ गइरहेको?
घुमेर आएको।
कहाँ घुमेर आएको हो नि?
आन्टी आज बजार घुम्न जाउँ न।
के को बजार? यहाँ यत्रो घाँस छ, साग बिग्रिसक्यो, भाउजू हुनुहुन्न, दाई हुनुहुन्न, हुँदा हुँदा चनु पनि छैन। तँलाई चाहिँ खुब बजार जानुपर्ने मुर्गी ताकेर। अहिले झाप्पर हान्छ अनि थाहा हुन्छ।
होइन कि आन्टी, जाउँ न।
म बजार सजार कहीँ पनि जान्न, तिमीहरू नै जाऊ। यत्रो घाँस छ, काम गरौँ भने छैन है तिमीहरूलाई। छी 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 छी, के कपडा लगाएको होला?
अस्मिता अस्मिता उता ओइ ओइ,
किन सुवा सुवा गरेर आएको डोलमा मुर्की ताकेर?
तिम्रो दाइ मुखिया बा जस्तै टोपी लाएर तलतिर जानु भएको छ।
ए हो र?
हो त नि, यो आँखाले देखेको। मुखिया बा, ओ मुखिया बा, मुखिया बा,
Ask me how? Now you can lose 6 kilos in 15 days. Introducing first time in Nepal, WHO and FDA approved advanced Korean technology. 100% natural with guaranteed results. 10,000 plus satisfied clients, male and female. Healthy Home and Natural Healthcare Private Limited, 4490575.
नम्बरी।
मुखिया बा, मुखिया बा, मुखिया बा, मुखिया बा, मुखिया बा, मुखिया बा, मुखिया बा।
ए
हो, तिमीले पनि देखाएको थियौ छोरी?
हो र भाउजू,
तिम्रो दाइ नै हो। ए मुखिया बा, ए मुखिया बा, ए मुखिया बा, मुखिया बा, ए मुखिया बा। होइन, 2 महिना हराएको मान्छे यो मुखिया बा नै हुनसक्छ। अनुहारै नदेखाइकन भाग्यो त। मुखिया बा, ए मुखिया बा,
साँच्चै हो?
हो खाइतिला खाइतिला,
हो त नि, यही आँखाले देखेको भने। जम जम
जम जम जम जम।
जम जम। ओहो,
कहाँ गइरहनु भएको हो नि आन्टी?
चनु, तिम्रो त बाबा आएको छ नि।
आहा, साँच्ची हो र आन्टी?
हो,
हो नि चनु मुर्की तागेर दाइ पनि आउनु भएको छ रे, खोज्न जानुपर्छ, म पनि घर जानुपर्छ, तिम्रो बाबा पनि। जम जम जम
जम जम।
धेरै दिन भएको थियो एक्सर्साइज नगरेको, बल्ल बल्ल जिउ हलुङ्गो भयो। ज्यानै थाहा पाउला मङ्सिरमा जाडो छ, वैशाखमा गरौला। गर्ने हो भने के गर्ने गर्ने, बिहे गरौँ भनेको खोइ के गर्ने गर्ने। चनु त्यो अलि राम्रो थिए तर मलाई खोइ अलि मन परेन। निरु त्यो झन् अलि राम्रो छैन। अस्मिता भन्यो, अस्मिताको त बिहे गरिसकेको छ। अलिकति राम्री रेखा थिए, अब खोइ के गर्ने के गर्ने, त्यो पनि काम छैन। खालि लखर लखर हिँडेको छ गाउँभरि, त्यस्तालाई बिहे गरेर के गर्नु? त्यसको त बोयफ्रेन्ड धेरै छ भन्ने नै सुनेको छु, फेरि के गर्ने गर्ने।
आमा पनि बिहान बिहानै कहाँ जानुभएछ? भोक लागिसक्यो, खाजा खानु पर्ने। अब घरमा मम्मी नि हुनुहुन्न रहेछ, अब मुनि तलतिर चिया खान जानु पर्यो।
झिल्के दाइ,
ओहो भाउजू, कहाँ जानु लाउनु भयो तपाईँहरू?
बाबु मुखिया बा आउनु भएको छ, हामी त लिन जान लागेको।
हो र?
हो
म नि जान्छु नि त भाउजू।
ल ल जाउँ जाउँ।
जाउँ जाउँ भाउजू, जाउँ।
दुई दुई महिना भइसक्यो घर नगएको पनि। छोरीको हालत के भयो होला? बुढी कता गयो होला? कतै मैले बिहे गरेको चाल पो पाएन नि। कतै यिनीहरूले चाल पायो भने मलाई घर छिर्न दिँदैन होला।
नमस्ते मुखिया बा।
नमस्ते नमस्ते।
सबैजनाले मलाई हाँसु बाबु भन्छ।
नम्बरी।
मैले हाँच्छु गर्दाखेरि तपाईँले मेरो टाउको भरि चिया पखाइदिनु पर्छ मुखिया बा।
मुखे बाको मुखमा आएर हाँच्छु गर्ने त बच्चा पड्काइदियो तँलाई।
सरी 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 सरी, नमस्ते। हाँच्छु।
कति हाँच्छु गरेको बच्चा चर्काइदिन्छु गाला फुट्ने गरेर अहिले।
Sorry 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 sorry.
मैले भने होइन, मुखिया बा कहीँ हुनुहुन्छ।
हुलै आएछ। त भयो मुखिया बा, अब छोरी पनि आएको रहेछ।
खाइदिला खाइदिला।
मलाई हाँच्छु बहादुर भन्छ।
बच्चा जतिखेर हाँचु गरेर बस्छ ला।
मुखिया बा, उनीहरूलाई बोलाम कि नबोलाम?
पर्दैन बाबु, पर्दैन पर्दैन।
मकै चाहियो नि।
मकै के हो? मकै
मकै भनेको पैसा हो, पैसा।
पैसा कति माना चाहियो पैसा बाबु भन्न?
1000 रुपियाँ चाहियो।
हुन्छ
अब 2000
दिन्न जा।
अनि
ल बच्चा ल नभन है त है।
अझ 1000 रुपियाँ चाहियो, यतिले पुग्दैन भनिदिउँ।
भयो बाबु, छैन छैन नदिने अब जा। ला 2000 ला छैन अब।
आज खतरा कमाइ भयो है।
बाबा हाँचु बहादुर, वास्तवमा मलाई यिनीहरूले किन लखाटेको?
खै मलाई पनि थाहा छैन।
ले त बच्चा यहाँ पैसा, थाहा नभए किन ल्याएको?
बाबा।
छोरी के हो बाबा? बाबा किन रोएको छोरी? बाबा नरो छोरी नरो, किन रोएको तिमी? नरो अब नरो छोरी, नरो छोरी नरो।
सानो किन रोएको नानी? नरो न नरो, बाबा आइहाल्यो नि। खाइदिला खाइदिला।
चल्नु नरौ, रुनु हुँदैन नि, बाबा आइसक्यो नि मुर्की ताकेर।
नरो छोरी नरो, सबै ठिक भइहाल्छ नि, म आइहालेँ। नरो छोरी नरो, अब सब ठिक भइहाल्छ नि, बाबा आयो त अब।
हजुर हराएको पनि 2 महिना भइसक्यो, मम्मी हराएको पनि 1 हप्ता भइसक्यो। म त आन्टीकोमा बसेको बाबा।
नरो छोरी नरो, नरो छोरी, बाबा आयो त अब सब ठिक भइहाल्छ नि। नरो छोरी नरो।
नरो नानी नरो। सानो अब बाबा आइहाल्यो नि, अब त चिन्ता नगर सानो, बाबा आइहाल्यो नि।
दाइ तपाईँलाई अलिकति पनि लाज छैन? यत्रो ठुलो छोरी हुँदा हुँदै तपाईँलाई बिहे गर्नुपर्ने? यस्तो उमेरमा पनि तपाईँलाई छोरा चाहिने? मर्ने बेला हरियो काखो।
खाइदिला खाइदिला। तपाईँ यस्तो जमिनदार जस्तो मान्छेले यसरी अर्को विवाह गर्नु राम्रो होइन नि मुखिया बा।
कसले भने बिहा गरे? कसले बिहा गरेछ? सत्य सत्य धर्म धर्म, यसको भाउजू कसम बिहा गरेको छैन मैले।
अँ भाउजू कसम खानु न तपाईँ, झुटो बोल्नुहुन्छ मुर्गी ताकेर? के को झुटो बोल्नु नि? अस्ति भर्खर भाउजूले खै कुन चाहिँको फोटो देख्यो भन्दै थियो,
हुन त हो बहिनी, त्यो केटीले फसायो मलाई,
मलाई पनि फोटो देखाउनु भएको थियो। कस्तो फसायो, ठिक्क पर्यो तपाईँलाई त।
त्यस्तै पऱ्यो बहिनी, त्यही भएर मैले बिहा गरेको छु र उता तल घरमा कोठा खोजेर राखेको छु बहिनी मैले।
छोरा चाहिने तपाईँलाई यस्तो उमेरमा? अलिकति लाज छैन? भाउजूलाई छोडिदिने अब तपाईँले? यत्रो ठुलो छोरी छ, समाजमा के हुन्छ? जमिनदार भएर कस्तो मान्छे होला, अलिकति सोच्नु पर्छ नि दाइ भएर त। बहिनीले यस्तो कुरा जानिसक्यो, दाइले केही पनि थाहा छैन मुखिया भएर।
बहिनी नरिसानो बहिनी, त्यस्तै पऱ्यो बहिनी।
कस्तो नरिसाउनु, भाउजूले कति माया गर्नुहुन्थ्यो, त्यस्तो कान्छी ल्याउने तपाईँले कसरी आँट गर्नुभयो? भाउजू पनि हराएको एक हप्ता भयो, तपाईँलाई जस्तो जे भए पनि पहिला त दुःख सुखमा साथ दिनु भएको थियो नि।
भाउजू हराएको एक हप्ता भयो अरे, कहाँ गयो त त्यो
अनि के थाहा त, तपाईँलाई खोज्न जानुभयो होला नि मुर्गी ताकेर।
खाइदिला खाइदिला।
छोरी?
नरौ।
के गर्नु छोरी, मलाई त्यो केटीले फसायो, मलाई त्यसले बिहे गर्ने बाध्यता नै पारिदियो बहिनी। छोरी नरो।
कार्यक्रमका प्रायोजक कान्तिपुर अस्पताल प्राली सुविधानगर 3 कुने काठमाडौँ। WHO मापदण्ड अनुरूप अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक उपकरणबाट सुसज्जित आइसियु सहित 100 शैय्याको अस्पताल, अन्तर्राष्ट्रिय स्तरको ओपिडी तथा आइपिडी सेवा, 24 घण्टा एम्बुलेन्स इमर्जेन्सी र एक्सरे सेवा, इन्डोर सर्भिस, शल्यक्रिया सेवा, अत्याधुनिक आइसोफ्लोरिन मेसिनबाट अपरेसन, लिथोटेप्सी मेसिनबाट बिना अपरेसन पत्थरीको उपचार, बाल रोग, दन्त रोग, नाक कान र घाँटी, यौन तथा चर्म, मृगौला रोग, मुटु रोग, डायलिसिस सेवा, हाड जोर्नी तथा नसा, छाती तथा पेट रोग, प्लास्टिक सर्जरी। कान्तिपुर अस्पताल प्राली सुविधानगर 3 कुने Kathmandu. Phone number 014111627, fax number 014111928।
के गर्ने बहिनी, यस्तै भइहाल्यो।
ए गाउँको ठुलो मुखिया बा भनेको त पार्टीको पो बुढो रहेछ।
के गर्नु बहिनी, उसलाई छोड्नै नमिल्ने भइसक्यो। म के गर्नु त बहिनी?
अब के गर्नु नि दाइ, भाउजू हराएको पनि 2 हप्ता भइसक्यो, नानी पनि एक्लै छ, म पनि घर जानुपर्ने, सासूले आउनुहुन्छ। अब भित्र आउनु नि त।
खै के गर्ने के गर्ने, तनावै तनाव।
अब के गर्नु त नि, भित्र आउनु परिहाल्यो नि, नानी एक्लै, अब तपाईँ पनि एक्लै, यसो मर्ने बेला पनि कस्तो बिहे गरेर छोरा जन्मिनु परेन नि।
मन लाग्यो त के गर्नु त अब? जाउँ अब बहिनी घर, छोरी हिँड।
जानु, उठा उठा।
हे धोल्चे, कहाँ हो? काम के हुँदैछ? छिटो। कुकुरलाई घिउ पस्दैन भनेको पहिला नि थाहा थियो। छ्या, कस्तो टेन्सन भइरहेछ।
कुकुरलाई घिउ पच्दैन, कुकुरलाई त हड्डी चाहिन्छ, हड्डी। त्यही हड्डीको खोजीमा म छु। अब चिन्ता मान्न पर्दैन तोर्साङ, सब ठिक हुन्छ। हुन त हुने अलि नहुने, थाके थाके।
भनाइको मतलब के हो मैले बुझिनँ। काम के हुँदैछ मलाई अहिलेको अहिले डिटेल चाहियो।
तोर्साङ भाइ, तिमी टेन्सन नलिऊ, सबै प्लान सेट भइसकेको छ। रक्सलबाट 2 ट्रक आउँदैछ, 25 जना केटाहरूलाई मैले त्यहाँ पठाइसकेको छु।
स्याबास धोर्जे दाइ, स्याबास। तपाईँले यसै गरी प्रगति गर्नुभयो भने तपाईँ नि मालामाल, म पनि मालामाल।
तोर्साङ, तिमीलाई आज म एउटा खुसीको कुरा सुनाउँछु।
कस्तो खुसीको कुरा।
हाम्रो नम्बरी ग्याङको बोस आज जेलबाट निक्लिँदै हुनुहुन्छ। उहाँ नहुनेखेरि हामी कति टुहुरा भएका छौँ। हिँड, आज अब हामी उहाँलाई स्वागत गर्न जाउँ। कुरा बुझ्यौ?
जम जम जम। हे धोर्जे, नम्बरी ग्याङको बस अहिलेसम्म आइपुग्नु भएन त।
तोर्साङ, धैर्य गर्न, धैर्य गर, आउँदै हुनुहुन्छ होला। बोस, स्वागत छ यहाँलाई। तपाईँलाई कुर्दा कुर्दा रात परिसक्यो।
स्वागत छ तपाईँलाई।
खाइदिला खाइदिला हो नि चनु, तिम्रो बाबा आएको छ नि।
आयो नम्बरी।
आएँ उही गऱ्यो दाइले खानेकुरा।
आयो नम्बरी, नम्बरीले गर्यो है लाउन अचम्म, पाउन मन लाग्छ बरी
दुई महिना भइसक्यो घर नआएको। बुढी कता होला?
होइन,
छोरी कता?
अचम्म। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म नम्बरी।
पानी भयो पानी बाबा।
फेरि हान्न नपरोस् नि मुर्की तागेर।
आयो नम्बरी स्यापसम
कहाँ गइरहेको?
घुमेर आएको।
सम्बरी, के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी,
कहाँ गइरहेको?
घुमेर आएको।
कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ पनि दुई नम्बरी
अनि टक्कै तर्सेको। पहिला पहिला चाहिँ
अनि फेरि घुमेर आएको।
आयो नम्बरी स्यापसम सम्बरी।
अस्मिता, ओइ अस्मिता, ओइ अस्मिता,
कपाल्या छ है हाम्रो नेताज्यूले दारी,
किन स्वा स्वा गर्दै आएको डोलमा मुर्की तागेर?
तिम्रो दाइ मुखिया बा टोपी लाएर तलतिर जानु भएको छ।
कपाल्या छ है हाम्रो नेताज्यूले दारी।
हो र?
लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम
साँच्चै?
उसले अगाडि बोल्छ नि त।
मटन करी।
ज्यानै थपौला मङ्सिरमा जाडो छ वैशाखमा लगाउला
आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी।
भनेको के हो के हो? ए
नम्बरी।
आन्टी, आज बजार घुम्न जाउँ न।
के को घुम्न जानु नि बजार? यत्रो घाँस आएको छ सागमा, चनु पनि छैन, दाई हुनुहुन्न, भाउजू हुनुहुन्न, घाँस ओखाल्नु पर्दैन? तँलाई चाहिँ बजार बजार भन्छ। अहिले हान्छु च्राममा लाएर।